एभ्री मन्थ एकचोटि, चाहे त्यो फर्स्ट डे होस्, चाहे त्यो फिफ्थ डे होस्, सिक्स डे होस्, लागेकै हुन्थ्यो क्या। स्कर्ट नै एक्स्ट्रा बोकेर जाने गरेको थियो। कतिचोटि त त्यो रातो लागेकोमा चक लगाएर हुन्छ नि, त्यसलाई टकटकाएर अनि त्यस्तो पनि गरे कतिचोटि छ कि लाज लागेर क्या त्यो चाहिँ। म धेरै सानो थिएँ बुझ्नको लागि, तर मेरो पहिलो महिनावारी हुँदाखेरि म केटा मान्छेलाई स्पेसली देख्न नपाउने होइन, अनि त्यो कस्तो हुन्थ्यो कि मलाई त झन् स्पेसली यस्तो सेन्सिटिभ, यस्तो तपाईँको संवेदनशील सब्जेक्ट हो महिनावारी भनेको चाहिँ, यसको बारेमा त झन् हामीले खुलेर चर्चा गर्नै पर्छ। कति कुरामा हामीले हेल्थ चेकराइ पनि गरिरहेको हुन्छ क्या महिनावारी भनेर। त्यो कुराहरू चाहिँ पेरेन्ट्सहरू नै मेन चाहिँ पेरेन्ट्सहरू चाहिँ।
महिनावारीको पहिलो अनुभव।
नमस्ते, अनलाइन टिभी नेपालमा तपाईलाई स्वागत छ। म सुरक्षा र अनलाइन टिभी नेपालको नयाँ प्रोग्राम छ महिनावारी र तपाईलाई महिनावारीको पहिलो अनुभव प्रोग्राममा स्वागत छ। मसँग हुनुहुन्छ यति बेला ऋचा शर्मा, उहाँसँग पक्कै यस विषयमा कुराकानी गर्नेछौँ।
हेलो, thank you सुरक्षा, नमस्ते सबैजनालाई।
सो महिनावारी प्रोग्राम कस्तो लागेन?
एकदमै राम्रो हो, किनभने अब हामी अहिले यस्तो युगमा छौँ जहाँ चाहिँ हरेक कुरा खुलेर गर्न सक्नुपर्ने भइसकेको छ होइन, चाहे त्यो महिला होस् चाहे त्यो पुरुषले। झन् स्पेसली यस्तो सेन्सिटिभ, यस्तो तपाईँको संवेदनशील सब्जेक्ट हो महिनावारी भनेको चाहिँ, यसको बारेमा त झन् हामीले खुलेर चर्चा गर्नै पर्छ जस्तो लाग्छ मलाई, र बधाई छ सुरक्षालाई यस्तो कार्यक्रम लिएर आएकोमा।
Thank you so much. So आज हामी स्पेसल्ली महिनावारी टपिकमै कुराकानी र केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सो ऋचाजी चाहिँ पहिलोपटक महिनावारी चाहिँ कहिले हुनुभएको थियो, कति वर्ष?
म 11 वर्षको थिएँ है महिनावारी हुँदाखेरि पहिलोचोटि। हाम्रो त्यो हर्मोनल जेनेटिक कुरा हुन्छ नि, सो मेरो आमा, हजुरआमा, मेरो दिदीहरू सबैजना एकदम यङमै के, कतिजनाको 14-15मा पनि हुन्छ अरे भन्ने सुनेको थिएँ मैले, तर भएँ। र राम्रो कुरा के भने म एकदमै धेरै महिलाहरू भएकै घरमा हुर्किएको कारणले गर्दाखेरि त्यस विषयमा म धेरै अवेर पनि थिएँ। मलाई पहिल्यैदेखि यस्तो हुन्छ अरे भनेर चाहिँ सेयर गरिरहनुहुन्थ्यो। म कान्छी छोरी भएँ, मभन्दा माथि 3जना दिजूहरू होइन, सो मेरो दिजूहरूबाट धेरै कुरा थाहा पाएँ कि लाइक, अनि दिजूहरू भनौँ न पिरियड्स भन्छ इङ्ग्लिसमा, नेपालीमा महिनावारी, त्यो भएको बेला मलाई चाहिँ क्युरियोसिटी हुन्थ्यो कि लाइक किन यसरी, किनभने तपाईँ पहिला पहिला जस्तै हजुरआमाहरूले त झन् अब छुनै नदिने, किचनमा जान नदिने, झन् भगवान्सँगबाट त एकदम टाढा, अनि त्यो चाहिँ मलाई अलिक कस्तो कस्तो अचम्म लाग्थ्यो, किन त्यस्तो गरे होला व्यवहार होइन, एकदमै एकदम अछुत, पछाडि बाहिर राख्ने, एकदम डिस्क्रिमिनेसन जस्तो पनि लाग्थ्यो आफैलाई। अनि म धेरै सानो थिएँ बुझ्नको लागि, तर मेरो पहिलो महिनावारी हुँदाखेरि म सरप्राइज चाहिँ भइनँ। यो चाहिँ पार्ट अफ प्रोसेस हो, एउटा महिला भइसकेपछि चाहिँ तपाईँको यो चाहिँ एकदमै नेचुरल कुरा हो भन्ने कुरा चाहिँ मलाई पहिल्यै थाहा भएको कारणले ह्यान्डल गर्न। तर त्यो बाहिरी कुरा या त्यो बाहिरी कुरा भन्दा पनि भित्र पेट दुख्ने, अनि त्यो एउटा हुन्छ नि, अनि स्कुल जान नदिएर मलाई 12 दिनसम्म 13 दिनसम्म त्यो कोठामा हुन्छ नि, बाबालाई देख्न नपाउने, दाइ अब केटा मान्छेलाई स्पेसली देख्न नपाउने होइन, अनि त्यो कस्तो हुन्थ्यो कि मलाई त सफोकेसन जस्तो लाग्ने होइन। अब तर अब पार्ट अफ our culture हो, त्यसलाई पनि हामीले अब भनौँ न, अब अहिले आएर त त्यत्रो दिन त राखिँदैन, अहिले त एकदम कम भइसकेको छ। I think 4 दिन कि कति दिनमै निकाल्ने गरेको छ अहिले त झन्। त्यो कारणले गर्दाखेरि हाम्रो कल्चर हो, त्यसलाई रेस्पेक्ट गर्नुपर्छ। तर मलाई लाग्छ कति कुरामा हामीले हेल्थ चेकराइ पनि गरिरहेको हुन्छ क्या महिनावारी भनेर। त्यो कुराहरू चाहिँ पेरेन्ट्सहरू नै मेन चाहिँ पेरेन्ट्सहरू चाहिँ स्पेसली आमाहरू, दिदीहरूले चाहिँ यङ्गर जेनेरेसनलाई चाहिँ यो बारेमा खुलेर त्यही भएर चर्चा गर्न जरुरी छ क्या।
जस्तो तपाईँ पहिलोचोटि मेन्स हुँदा कहाँ हुनुभएको थियो?
म यहीँ मेरो मामा घरमा बस्थेँ सिनेमामा, अनि त्यस्तो म स्कुल जान रेडी थिएँ।
के गर्दै हुनुहुन्थ्यो त्यस बेला?
स्कुल मेरो भर्खरै म फर्स्ट म काठमाडौँ त्यही साल आएको होइन, म वैशाख महिनामा हो, मलाई याद छ। म ठ्याक्क त्यो नयाँ ड्रेस लाउने एक्साइटमेन्ट थाहा छ नि है, पहिला कस्तो हुन्थ्यो, एकदम एक्साइटेड। अनि म चाहिँ अब बिहान उठेर 7, मेरो 8 बजी बस आइसक्थ्यो लिनलाई। म 4 दिन जस्तो स्कुल गइसकेको थिएँ कि, अनि फिफ्थ सिक्स डे थियो। अनि त्यस पछाडि चाहिँ मलाई एकदम राति नै मलाई पेट दुखिरहेको थियो। अनि पेट दुखेपछि म उठेँ, उठेर म बाथरुम गएँ। अनि बाथरुम गएपछि मैले रियलाइज गरेँ कि म पिरियड्स भयो मेरो फर्स्ट टाइम भनेर। अनि मैले खुसुकाएर मम्मीलाई भनेँ, अनि मम्मीले ए हुँदैन। अनि तलपट्टि मेरो हजुरआमाको, मेरो मामा घरमा थिएँ म, अनि तलपट्टि चाहिँ एउटा रुम तुरुन्तै खाली गराएर त्यहाँ तुरुन्तै तुरुन्तै भुइँमा ओछ्यान हुन्छ नि, ए एकैछिनमा क्या, अब त्यहाँ आधी एक घन्टाभित्र म त त्यहाँ पुगिसकेँ। अनि टोइलेट जानलाई बाहिर जान पर्थ्यो, मलाई याद छ है, ओहो त्यो घाम पनि हेर्नु हुँदैन अरे भनेर त्यो पुरै के भन्छ त्यो घुम्टो ओढाएर, ओहो यस्तो हुन्थ्यो त्यहाँ ड्रामा। अब ड्रामा त नभनौँ त्यसलाई, अब रेस्पेक्टै गरौँ है। आमाहरूले पनि केही सोचेरै गर्नुभयो होला या यो परम्परा हो जस्तो लाग्छ मलाई। सो त्यस्तो खालको एक्सपिरियन्स थियो मेरो चाहिँ। तर मलाई एकदमै गाह्रो हुन्थ्यो पेट दुख्ने चाहिँ, एकदमै धेरै, अति नै अति नै सहन नसक्ने घुवा गरेर रुदिन्थेँ म त पछिसम्म पनि।
पेट चाहिँ एकदमै दुख्छ।
पछिसम्म अहिले बल्ल आएर अलिकति बेटर भएको छ।
जस्तो बाहिर ट्राभल गरिरह हुनुहुन्छ तपाईँले त होइन, ट्राभलमा पनि त गाह्रो पर्छ, ब्याट अब कहिलेकाहीँ हामीले प्याडहरू ब्यागमा राख्न बिर्सिरहेको हुन्छ होइन, त्यस्तोमा हजुरलाई
अहिले चाहिँ मेरो ब्याग हेर्नुभयो भने ठ्याक्क भेट्नुहुनेछ होइन, किनभने थाहा हुँदैन कहिलेकाहीँ तपाईँको डेट्स त अगाडि पछाडि भइरहेको हुन्छ। ट्राभल गर्दा त अभियसली मलाई ट्राभलको के कुरा गर्नुहुन्छ, मलाई अहिले पनि अब कहिलेकाहीँ कस्तो हुन्छ भने कुनै मन्थ्समा तपाईँको एकदम एक्सेस ब्लिडिङ हुन्छ, किनभने हर्मोनल डिसब्यालेन्स भइरहेको हुन्छ।
त्यस्तोमा अप्ठ्यारो परेको दिन
कुनै मन्थ्समा तपाईँको अब स्ट्रेस, जस्तो अहिले म एकदम स्ट्रेसमा छु, अब या भनौँ न सिनेमाको काम भइरहेछ भने त्यही अनुसारको फ्लो हुन्छ होइन। र मलाई पहिला पहिला डर पनि लाग्थ्यो कि कुनै मन्थमा मलाई कस्तो एक्सेस ब्लिडिङ हुन्थ्यो, कुनै मन्थमा मलाई एकदम कम ब्लिडिङ हुन्थ्यो। डक्टर कहाँ जाँदाखेरि चाहिँ यो चाहिँ एकदम नर्मल हो भनेर भन्नुभएपछि बल्ल ढुक्क भएँ होइन। तर ट्राभल गर्दा हुन्छ त्यस्तो भएको छ मलाई धेरैचोटि हुन्छ नि, लाइक अब आफ्नै केही टी सर्टहरू पनि युज गरेको छु मैले कतिचोटि, किनभने थाहा नपाइकन भयो होइन। त्यस्तो डिफिकल्टिज हुन्छ। अनि मलाई कहिलेकाहीँ यस्तो एक्सेस हुन्थ्यो कि मेरो स्कुल जाँदाखेरि त बिलिभ गर्नुहुन्न, एभ्री मन्थ एकचोटि, चाहे त्यो फर्स्ट डे होस्, चाहे त्यो फिफ्थ डे होस्, सिक्स डे होस्, लागेकै हुन्थ्यो कि स्कर्ट नै एक्स्ट्रा बोकेर जाने गरेको थियो पिरियड्सभरिमा। अनि कतिचोटि त त्यो रातो लागेकोमा चक लगाएर हुन्छ नि, त्यसलाई टकटकाएर अनि त्यस्तो पनि गरे कतिचोटि छ कि लाज लागेर क्या त्यो चाहिँ इम्बारेस फिल हुन्थ्यो एकदमै।
इम्ब्यारेस फिल पनि हुन्छ जस्तो होइन, काम गर्न अड
अनि हस्टेलमा साथीहरू थियो, अनि हस्टेलमा साथीहरूलाई then please म धोएर ल्याइदिन्छु भोलि भने लाएर अनि गयो। त्यस्तो त कति भएको छ मलाई त, धेरै भएको छ।
एकदम गाह्रो हुन्छ तपाईँलाई त्यसो भए।
ए अब त मलाई इम्बारेसमेन्ट हुँदैन अहिले आएर त। पहिला स्कुलमा चाहिँ मलाई लाग्छ अहिले पनि स्कुल गोर्स बहिनीहरू जति पनि हुनुहुन्छ उहाँलाई चाहिँ हुन्छ।
अनि इभन अहिले पनि कोही प्याड किन्न पसल जान्छ भने त्यो ऱ्याप गरेर दिन्छ,
मलाई त त्यो ऱ्याप गरेर दिनुहुन्छ, किन ऱ्याप गरे भन्छु म त होइन। अनि उहाँहरू ट्याल्ल परेर हेर्नुहुन्छ, किनभने कुनै क्राइम गरे जस्तो कि एकदमै एकदम ठुलो क्राइम गरे जस्तो होइन।
एकदम बमै दिए जस्तो होइन।
त्यही भएर मलाई चाहिँ यो इभन तपाईँको त्यो कुरामा कन्ट्रासेप्टिभ्सहरू पनि लाइक मान्छेहरू पिल्सहरू किन जाँदा पनि कस्तो लुकेर गर्नु हुँदो रहेछ होइन, या तपाईँको कन्ट्रासेप्टिभ टेम्पोररी कन्ट्रासेप्टिभहरू हुन्छ नि, त्योहरू गर्दाखेरि कस्तो लजाएर I think त्यही कारणले गर्दाखेरि पनि हामी I think यो अवेरनेसको कुरा पनि हो होइन। तर म त जहिले पनि प्यान्ने अनि पत्रिका अलग्गै क्या, अनि लाइक के हो यस्तो हो भनेर मलाई पहिला पहिला त अति नै अचम्म लाग्थ्यो। तर म अहिले चाहिँ युजली एउटै मेडिकलबाट लिने भएर र प्रायः चाहिँ बल्कमै लिन्छु म अहिले होइन। प्याड्सहरू किन्नु पर्दा लगभग 6-7 महिनालाई पुग्ने गरी एकैचोटि लिने कारणले गर्दाखेरि चाहिँ अनि उहाँहरूलाई थाहा छ मलाई चाहिँ म चाहिँ त्यो रुचाउँदिनँ भनेर। अनि एक त झोला आफ्नै हुन्छ अनि त्यसमै हालिदिनुहोस् भन्यो अनि ल्यायो।
अनि कतिको काम गर्न चाहिँ कतिको अड फिल लाग्छ तपाईँलाई मेन्स्ट्रुएसन गर्दा?
मलाई डे वान चाहिँ मलाई अझै पनि अलिक गाह्रै हुन्छ होइन। डे वानमा चाहिँ मलाई सकेसम्म घरमै बस्न पाए हुन्थ्यो हुन्छ नि, किनभने त्यो फेस पनि डल न डल भइरहेको बेलामा हुन्छ नि, कस्तो गाह्रो, के गरौँ के नगरौँ जस्तो यस्तो अल्छी लागिरहेको बेला हुन्छ डे वान चाहिँ।
कहिले सुटिङ परिरहेको हुन्छ देख्दा पनि होइन, कस्तो कस्तो
अनि त्यो बाहेक चाहिँ मलाई अब त युज टु भइसक्यो। अनि तर मैले औषधि चाहिँ खानै पर्छ पेटको चाहिँ अझै पनि।
अझै पनि औषधि खानुहुन्छ त?
म फर्स्ट डे चाहिँ म खान्छु खान्छु
औषधि खाँदाखेरि गाह्रो पनि हुन्छ पछिलाई भन्ने हुन्छ नि।
भन्छन् होइन। अब तर म त अहिले पछि त के हो के हो त, अहिले पहिला यो अहिले त यो दुःख बिना काम गर्नु पऱ्यो भने पेनफुल भएर त काम गर्न सकिँदैन नि त। अनि त्यो तपाईँको काममा पनि झल्किन्छ होइन। त्यो कारणले गर्दा त्यसलाई चाहिँ अभोइड गर्नको लागि पनि म एउटा मेडिसिन चाहिँ म सबैले खुवाउँदैन है हुँदैन भन्छिन्छ, तैपनि म खान्छु।
जस्तो स्कुलमा कलेजमा मेन्स्ट्रुएसनको बारेमा साथीहरूसँग कति कुरा गर्नुहुन्थ्यो?
मेरो त मेन्सुरेसन सबैलाई थाहा हुन्थ्यो, म मेन्सुरेसन भइरहेछ मैले भनिहालेँ, किनभने जहिले पनि स्पटेड होइन, जहिले पनि दाग लागिहाल्ने स्कर्टमा। त्यो कारणले मेरो त एकदमै त्यो मेरो एकचोटि यस्तो इन्सिडेन्टसम्म भएको छ तपाईँको, म पिरियड्स भयो मेरो हस्टेलको साथीमा थाहा थिएन त्यो दिन पिरियड्स भयो, लाइक 2 दिनपछि हुनुपर्ने थियो अगाडि नै भयो, मेरो प्रायः अगाडि नै हुन्छ स्कुल बेलामा। अनि ठ्याक्क क्लास 6मा पढ्दाखेरि अनि ए होइन 8मा पढ्दा अनि सुरज भन्ने सर हुनुहुन्थ्यो इन्चार्ज, एकदमै इन्ट्रेस्टिङ किस्सा छ कि यो। अनि पिरियड्स भयो अनि म चाहिँ ठ्याक्क घन्टी लगाइसकेको थिएँ कि क्लास छिर्नु पनि घन्टी लगाइसकेको थिएँ। ठ्याक्क मैले चाहिँ हस्टेलको केटीले भर्खर ल्याइदियो, मेरो पिरियड्स भइसकेको छ, म त बस्न मिलेन, त्यहाँ बस्यो भने त बर्बाद हुन्छ। अनि त्यस पछाडि म त्यहाँबाट निस्केर म चाहिँ एकैछिनमा आइहालेँ भने मेरो साथीहरूलाई भनेर गएँ। गएपछि बाथरुम चाहिँ प्याक थियो कि, किनभने लिटल एन्जल्स ठुलो स्कुल छ होइन, त्यहाँ चाहिँ अब डिफ्रेन्ट टाइमिङमा ब्रेक्स हुन्छ होइन, त्यो कारणले प्याक थियो। अनि ला छैन यस्तो टेन्सन भइसक्यो, अब टिचर्सहरू चाहिँ बङ्क गऱ्यो कि भनेर हेर्न आइदिनु हुन्थ्यो कि। ठ्याक्क म परेँ कि त्यो बेलामा, ठ्याक्क म टोइलेट गएर चेन्ज गरेर फर्किँदा ठ्याक्क टिचर्सहरूको टिम नै टिम भने हामी 3-4 जना इन्चार्जहरू हुन्थ्यो। अनि तिमीले बङ्क गरे क्लास भनेर भन्नुभयो। होइन सर होइन, कति भनी रोइकन अँ मान्दै मान्नु भएन, बङ्क गरे तिमीले भनेर भनेर। त्यस पछाडि मलाई भोलिपल्ट डिमेरिट कार्ड दिएको थियो कि त्यो जेनरल एसेम्ब्लीमा।
मेन्स्ट्रुएसनले गर्दाखेरि
त्यो पनि त्यस्तो पनि मलाई भएको छ। अनि तर मैले टिचरलाई भन्न सकिनँ कि मेरो पिरियड्सले गर्दाखेरि, तर मैले निलु भन्ने एकजना म्याम हुनुहुन्थ्यो, उहाँलाई चाहिँ मैले भनेँ कि म्याम मेरो यस्तो यस्तो भएको कारणले म हस्टेलको एकजना दिदीलाई मागेको थिएँ, अनि this is what happen भन्दाखेरि अब के गर्ने इन्चार्ज सरलाई होइन, त्यो बुझाउन नसके हो कि के हो अब, या मेरै गल्ती हुन पनि सक्छ होइन, क्लास भन्न सकिनँ मैले होइन त्यो बेलामा।
त्यतिखेर खोलेर
अब त्यस्तो पनि हुन्थ्यो नि पपुलेसन स्टडिजहरूमा रिप्रोडक्टिभ हेल्थको च्याप्टर स्किप गरिदिने हुन्छ नि टिचर्सहरूले होइन। अब केटी टिचर छ भने केटाहरूको लागि अकवर्ड मान्ने, केटा टिचर छ भने केटीहरूको अगाडि त्यो चाहिँ आफै पढ्नुहोस् है भन्ने, झन् सबैभन्दा इम्पोर्टेन्ट जुन छ सबैभन्दा इम्पोर्टेन्ट त्यो नै आफै पढ्नुहोस् भनिदिने त्यस्तोहरू।
अनि त्यो पढाउँदाखेरि फेरि स्टुडेन्टहरूले जिस्काउने। अनि फेरि स्टुडेन्टहरूको यस्तो पनि बानी हुन्छ कि पछाडि बसेर म्यामले पढाउँदैछ या सरले पढाउँदैछ भने जिस्काइदिने कि होइन,
त्यस्तोहरू पनि हुन्थ्यो होइन, बुली गर्ने टिचर्सलाई या त्यस्तो हुने, त्यो केटीहरूलाई बुली गर्ने हुन्छ नि, त्यस्तोहरू हुन्थ्यो नि। हामीलाई पनि छिटो छिटो पढाइदिन्थ्यो भने जस्तो हुन्थ्यो कि हुन्छ नि।
सुन्दा पनि कस्तो अड लाग्ने जस्तो है।
अनि एब्सेन्ट भइदिने अझै कति केटीहरू त भोलि त रिप्रोडक्टिभ हेल्थ पढाउँछैन। अनि कस्तो पनि हुन्थ्यो भने यो चाहिँ हामी लास्टमा पढाउँछौँ भन्ने पनि के टिचर्सहरू, त्यो चाहिँ मलाई अचम्म लाग्थ्यो। अब अचम्म भन्दा पनि त्यो बेलामा त अब बुझिन्थ्यो किन लाज लाग्थ्यो होइन, केटा साथीहरू त्यही हुन्थ्यो त्यो कारणले। तर अदरवाइज चाहिँ अब अहिले त I hope त्यस्तो हुँदैन होला।
जहाँसम्म
I think अब त सेक्सुअल हेल्थको एउटा अलग्गै च्याप्टरै या भनौँ न सब्जेक्टमै I think educate गर्नुपर्छ।
जस्तो यो सुदूरपश्चिमतिर अझै गाउँमा पनि होइन, बाहिर लगेर छाउपडी प्रथा भन्ने तपाईँले पक्कै सुन्नु भएको छ है।
म त झन् सुदूरपश्चिमकै परेँ होइन, हो त थाहा छ।
हजुर, बाहिर लगेर राख्छ अरे त्यहाँको त अब तपाईँले
अब त त्यो तपाईँलाई थाहा छ होला, अहिले तपाईँले अन्त्य भयो त्यसको होइन, त्यो एकदमै लगभग अन्त्य नै भएको छ, त्यो 90% छैन अब।
अन्त्य भयो भने पनि तर बाहिर लगेर अझै
त त्यो गर्नेलाई पनि क्राइम हो त्यो, र त्यो अपराध हो। र त्यो छाउपडी यदि कसैले फेरि चलन चल्तीमा ल्याउँछ भने कुनै पनि महिला त्यसबाट पीडित हुनुहुन्छ भने गएर कारबाहीलाई त्यसलाई कानुनी प्रक्रिया अगाडि बढाउन पाउनुहुन्छ भन्ने कुरा नै अहिले भर्खरै मात्र मैले न्युज पेपर्सहरूमा, तपाईँको धेरै पनि भएको छैन, एक महिना अगाडिको उपलब्धि हो हाम्रो यो, मैले न्युज पेपर्सहरूमा पढेको थिएँ। र छाउपडी भनेको त जुन बेलामा एउटा महिलालाई सबैभन्दा धेरै न्युट्रिसन र केयर र सपोर्ट र लभ चाहिन्छ त्यो बेलामा चाहिँ सबैभन्दा धिक्कार गरेर बाहिर राख्नु भनेको त अपराध नै हो, त्यसलाई अपराध नै मान्नुपर्छ होइन। र सुदूरपश्चिम हाम्रो, म धनगढीकै हो होइन, मैले धेरै देखाएको छु त्यस्तो है। अनि अब तर हामीले चाहिँ चेन्ज गर्नलाई हामीले के गर्न सक्दैन, त्यो परम्परा हो, त्यो चाहिँ एउटा कल्चर हो र कल्चरमाथि हामीले पोइन्ट गर्न नमिल्ने, किनभने मेरो आमालाई त मैले बुझाउन सक्छु तर मैले सबैजनालाई चाहिँ त्यसरी चेन्ज गर्न सक्दिनँ नि। जस्तै मेरो आमा हामी पहिला 4 दिन 6 दिन नभइकन किचनमा छिर्दैन थियो, म अहिले 4 दिनमा टुइँ छिर्दिन्छु।
अझै पनि बार्नुहुन्छ
किचन र ऊ चाहिँ बार्नुपर्छ। मेरो हजुरआमा कृष्ण प्रणामी होइसिन्छ, बार्सिन्छ। अब के गर्ने, उहाँको रेस्पेक्टको लागि नै गरिदिनुपर्छ कति कुरा, हामीलाई इच्छा लाग्दैन होइन। म त मैले भनिहालेँ, म मेरो बच्चाहरूलाई यो संस्कृति दिँदिनँ। भगवान् चाहिँ म एउटा मान्छु, भगवान् चाहिँ छुनु हुँदैन। मलाई पनि कस्तो कस्तो लाग्छ, किनभने जन्मेदेखि नै हामीले देखेको त्यो आजको भोलि हामी चेन्ज हुन सक्दैनौँ, हाम्रो माइन्डलाई डाइभर्ट गर्न सक्दैनौँ होइन।
त्यही संस्कार त होइन।
तर मेरो छोरीलाई चाहिँ मैले डेफिनेटली सबैभन्दा स्पेसल केयर नै त्यस्तो बेलामा दिन्छु होला कि, किन त्यो बेलामै चाहिन्छ कि। र मेरो छोरा भयो भने पनि त्यस्तो बेलामा चाहिँ सबैभन्दा स्पेसल केयर दिनुपर्छ भनेर सिकाउँछु, त्यो चाहिँ डेफिनेटली हो।
अबको जेनेरेसनले चाहिँ यो कुरा चाहिँ एकदम
म मेरो दिजूको छोरीहरूलाई पनि भन्छु, मेरो दिजूको छोराहरूलाई पनि भन्छु, हामी खुलेर कुरा गर्छौँ यो विषयमा घरमा, त्यहाँ कुनै अक्वर्ड हुनु हुँदैन भन्ने लाग्छ मलाई होइन। कुनै केटीको लागि गएर तपाईँले विस्पर या कुनै प्याड किनिदिनु पऱ्यो भने त्यो चाहिँ लाजको विषय होइन कि, त्यो चाहिँ बुझ्नु पऱ्यो।
गर्लफ्रेन्डलाई पनि किन सक्नुहुन्छ। सो एकदम कपडा राख्ने अनि प्याडको साटो कपडा राख्दा इन्फेक्सन हुन्छ पनि भन्छ होइन, त्यसमा चाहिँ के छ?
गिफ्ट गर्न सक्नुहुन्छ इनफ्याक्ट। हो, इन्फेक्सन हुन्छ एकदमै। अहिले तपाईँको जस्तो कस्तो भयो भने यो जस्तै महिलाहरूमा युटिआई, मलाई आफै पनि एकदम युटिआईको युरिनरी ट्र्याक इन्फेक्सन भन्छ, एकदम त्यसको प्रब्लम छ। मैले धेरै औषधि पनि खाएँ होइन। अनि फर्चुनेटली तपाईँको फर्स्टमा होला I think 11-12 वर्षको उमेरमा चाहिँ हामीले पनि कपडा राख्थ्यौँ। कपडा चाहिँ सजिलो हुन्छ अरे धोएर सुकायो भने, I think त्यो बजेट फ्रेन्डली हुनलाई गरेको कुराहरू जस्तो लाग्छ कि मलाई अहिले।
बजेट पनि अब फेरि ज्यादा छ नि त प्याडको, सबैभन्दा सस्तो भने 45 रुपियाँ छ।
महँगो छ होइन, जुन चाहिँ ठिकै खालको छ।
अब स्कुलले ठिकै खालको छ
अनि त्यो कारणले गर्दाखेरि त्यही अब भनौँ न, अस्ति नै हामीले प्याडम्यान भन्ने पनि सिनेमा हेऱ्यौँ, यस्तो राम्रो थियो होइन।
एकदम
त्यो बाहेक तपाईँको जस्तो ट्याक्स फ्रीहरू गरिदिने या भनौँ न जस्तो तपाईँको मितिनी भन्ने एउटा अर्गनाइजेसन छ, उहाँहरूले चाहिँ तपाईँको एउटा आँकडा निकाल्नु भएको थियो, 98 80 89 कि 98% बच्चाहरू चाहिँ अहिले पनि 4 दिन स्कुल मिस गर्छन्, किनभने पिरियड्स भइरहेको कारणले गर्दाखेरि के होइन, त्यो इम्बारेसमेन्ट हुन्छ भनेर।
नेपालमै केही यो प्रोडक्ट बनाउने
त्यो तपाईँ कुनै कुनै इभन सिनेमा हलको टोइलेटको पछाडि पनि देख्न सक्नुहुन्छ, मितिनी फाउन्डेसनले गरेको छ यो है, एकदम राम्रो इनिसिएटिभ। अनि उहाँहरूले चाहिँ, अनि मलाई चाहिँ कस्तो लाग्छ भने एटलिस्ट स्कुल्सहरूमा चाहिँ एउटा प्याड ऱ्याक बनाइदिनुपर्छ कि, एटलिस्ट फिमेल टोइलेटमा चाहिँ जहाँ चाहिँ प्याड्सहरू अभाइलेबल होस्, र धेरै पनि होइन, मेबी 5 रुपियाँमा एउटा प्याड निकाल्न पाइयोस्। फ्रीमा चाहिँ हुँदैन, फ्रीमा चाहिँ एकदमै भ्याल्यु हुँदैन होइन।
भ्यालु हुँदैन।
एटलिस्ट 5 रुपिस दियो भने इमर्जेन्सीको बेलामा तपाईँले त्यो प्याड निकालेर लाउनु पाउनुहुन्छ नि त। त्यस्तो खालको इनिसिएटिभ्स चाहिँ इनफ्याक्ट हामीले नै पनि लिन सक्छौँ जस्तो लाग्छ। त्यसको लागि कुनै अर्गनाइजेसनै हुनु पर्दैन, इन्डिभिजुअली पनि गर्न सक्छौँ होइन। र यो एउटा चाहिँ एकदम इम्पोर्टेन्ट इनिसिएटिभ हुनसक्छ है। र जस्तै महँगोको कुरा आयो होइन, एकदम महँगो छ र सस्तो प्याडहरू खासै भर पर्न अलिक सकिँदैन होइन। त्यो कारणले गर्दाखेरि पनि सायद धेरैजनाले कपडाहरू युज गर्ने कारण त्यो पनि होला। तर अहिले तपाईँको जस्तै तपाईँ फार्मर्स मार्केट भन्ने लाग्छ हाम्रो पानी पोखरीमा, कतिजनालाई थाहा छ, त्यहाँ चाहिँ कोरियन वुमेनहरूले चाहिँ तपाईँको एउटा स्पेसल काइन्ड अफ प्याड चाहिँ उहाँहरूले बनाउनु भएको छ कि, त्यो मैले पनि ट्राई गरेको थिएँ। त्यो चाहिँ तपाईँको लेयर्स लेयर्स हुन्छ त्यसमा चाहिँ होइन, तपाईँको ब्लड फ्लो कस्तो हुन्छ त्यही अनुसार तपाईँले लाउन सक्नुहुन्छ कि, र त्यसलाई मजाले तपाईँले वास गरेर जतिचोटि पनि ट्राई गर्न सक्नुहुन्छ, जतिचोटि पनि युज गर्न सक्नुहुन्छ। त्यो चाहिँ रियुजेबल हो। उनीहरूले चाहिँ प्लास्टिक कम गरौँ, किनभने सेनिटरी प्याड्स त प्लास्टिक हो नि त, त्यो प्लास्टिक पनि त राम्रो होइन नि त इन्भाइरोमेन्टको लागि र तपाईँको आफ्नो हेल्थको लागि पनि होइन। त्यो प्लास्टिकले भनौँ न तपाईँको प्राइभेट के अरे बडी पार्टलाई छुँदाखेरि र यदि कुनै पनि किसिमको हिँड्दाखेरि तपाईँको त्यो एक किसिमको फ्रिक्सन हुन्छ नि, त्यो फ्रिक्सनले चाहिँ तपाईँको डेफिनेटली तपाईँलाई एलर्जिजहरू दिन सक्छ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ कपडा खास मलाई लाग्छ त्यही भएर त्यसलाई चाहिँ मोड अफ युज धेरै युज गरेको होला जस्तो पनि लाग्छ मलाई इन अ वे।
जस्तो महिनावारीलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ विशेष पर्सनली रूपमा लिँदाखेरि,
पर्सनल रूपमा अब यस्तो हो कि यो त हाम्रो
यो कारणले भएको होला भन्ने हुन्छ नि?
ए त्यो त अब तपाईँको हेर्नुहोस् न, महिलाहरू कति हामी भाग्यशाली छौँ भने, भाग्यमानी छौँ भने, हामी मात्रैले महिलाले चाहिँ एउटा यस्तो वरदान पाएर आएका छौँ कि हामीले चाहिँ मदरहुडको होइन एउटा आमा बन्ने वरदान पाएका छौँ। तर everything has its pros and con के होइन। तपाईँ आमा बन्नको लागि यो प्रोसेसको थ्रु त तपाईँ जानै पऱ्यो महिनावारीको प्रोसेसमा होइन। सो तपाईँको यो त एकदमै नेचुरली बडी यो अहिले अब भनौँ न यो त यसलाई त कुनै तपाईँले यो त बाई डिफल्ट हो होइन। त्यो कारणले गर्दाखेरि यसलाई तपाईँले इग्नोर पनि गर्न सक्नुहुन्न होइन। मैले कतिचोटि मेरो मम्मीलाई आ मेरो त नभइदियो हुन्थ्यो अब पिरियड्सहरू भन्छु कि, अनि त्यस्तो भन्छस् होइन, नभएपछि झन् त्यो कस्तो हुन्छ अरे हार्मोनियल इम्ब्यालेन्सहरू, जस्तो मेरो आमाको पाठेघर निकालेर फालेको हुन्छ नि, मलाई कति प्रब्लम्सहरू आयो त्यस पछाडि, जिन्दगीभर ट्याब्लेट खानुपर्ने हुन्छ नि, त्यो त्यस्तो कुराहरू हरेक कुराको एउटा तपाईँको साइड इफेक्ट त हुन्छ नै होइन। त्यो कारणले गर्दाखेरि यो महिनावारीलाई मैले कसरी पर्सनली लिन्छु भन्दा पनि I think दुःख हो, तर त्यसले दिने अल्टिमेट सुख जुन छ नि होइन, त्यसको अगाडि त त्यो केही पनि होइन जस्तो लाग्छ।
जस्तो औषधिहरूको कुरा आयो, महिनावारी रोक्नको लागि चाहिँ तपाईँले औषधि खानु भएको छ कि छैन?
मैले कुनै कुनै बेलामा जस्तै तपाईँको मैले भनिहालेँ भगवान् होइन, अब मलाई मैले धेरै त होइन, एक दुईचोटि चाहिँ कुनै कुनै ओकेजन्समा चाहिँ मैले खाएको छु।
दसैँ तिहार पर्छ, टिका पर्छ,
स्पेसली मेरो बुवाको बरखीहरूको बेलामा चाहिँ म खान्छु, म त्यसमा चाहिँ सहभागी हुन चाहन्छु कुनै पनि हालतमा। त्यही भएर चाहिँ त्यस्तो बेलामा चाहिँ म अब भनौँ प्रिमोलेट ट्याब्लेटहरू लिएर सार्नको लागि त्यस्तो चाहिँ म खान्छु। अरू त दसैँहरू त 6-7 दिनसम्म टिका लाउन मिल्छ, सो त्यही भएर मलाई खासै टेन्सन लाग्दैन। इभन भाइटिका पनि नेक्स्ट इयर लाउँला भन्ने हुन्छ होइन, त्यस्तो मलाई केही लाग्दैन। तर बुवाको बरखीहरूमा चाहिँ म खान्छु यदि मेरो पिरियड्स आउँदैछ भने चाहिँ।
स्पेसल ओकेजनमा चाहिँ
मेरो पिरियड्स चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि तपाईँको मैले ठ्याक्क लेखेर राखेको हुन्छु पिरियड्स भनेर, ठ्याक्क पिरियड्स हुन्छ कि अहिले चाहिँ त्यस्तो ठ्याक्कै ठ्याक्कै प्रेडिक्सन मिल्छ कि मेरो अहिले कस्तो हुन्छ भन्दाखेरि तपाईँको मेरो क्यालेन्डर भयो, अनि यो क्यालेन्डरमा मैले पिरियड्स लेखाएको थिएँ हेर्नुहोस् 13 तारिक, आज डे 4 होइन, टक्क ल हेर्नुहोस् ठ्याक्क हुन्छ।
त्यही डेटमै 13मा
अब जस्तै मे भयो, मेको 13मा भयो होइन, त्यस पछाडि जुनको 12तिर या 10 11 ए 8मा होइन, 8 होइन रहेछ, त्यही 9-10 तारिकतिर हुन्छ, मलाई थाहा छ कि त्यसरी। अनि अगाडिको पनि मैले ट्र्याक गरिरहेको हुन्छु कि सो 28 29 दिन थाहा हुन्छ, सो that तपाईँ प्रिपेयर भएर बस्नु पाइयो नि त।
डेट चाहिँ पहिल्यैदेखि थाहा हुन्छ।
कुनै जस्तै फङ्सनमा जानु छ भने पहिले ए हुँदैन होला मेरो भन्नु पाइयो होइन।
सो अब हामी प्रोग्रामको अन्त्य अन्त्यमा छौँ होइन। यो विषयमा हाम्रो बहिनीहरू हुनुहुन्छ, महिलाहरू, विशेष गरी महिलालाई केन्द्रित प्रोग्राम त भइहाल्यो। सो उहाँहरूलाई चाहिँ तपाईँको तर्फबाट के छ नलेज?
अब त्यही हो, महिनावारी भनेको अब तपाईँले चाहेर पनि रोक्न नसक्ने यो एउटा प्रक्रिया भयो।
रोक्यो भने टेन्सन पर्ने,
रोकियो भने टेन्सन भन्दा पनि अब अनलेस तपाईँ प्रेग्नेन्ट हुनुहुन्छ रोकिनु भएन होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ अब यो एकदमै सेन्सिटिभ विषय हो। यो विषयमा अब तपाईँ महिनावारी भइसक्नु भएको छ भने त अफकोर्स अब यहाँलाई भन्दा राम्रो कसलाई थाहा होला, तर नहुनुभएका जति पनि हाम्रो बहिनीहरू हुनुहुन्छ, साना बहिनीहरू होइन, 10 11 12 वर्षको बहिनीहरूलाई चाहिँ एउटा एडुकेट गर्नुहोस्,
पुरुषले हेर्दा पनि यस्तो गर्नु पर्दो रहेछ, सपोर्ट गर्नुपर्छ।
गर्नुपर्छ। र भनौँ न यदि तपाईँहरू बुवा दाई होइन काका मामा हुनुहुन्छ भने पनि यो विषयमा खुलेर बोल्नुहोस् जस्तो लाग्छ मलाई होइन, किन यो लाज मान्नुपर्ने कुनै सब्जेक्टै होइन होइन। All the women has to go through this होइन at some point of the life. So त्यो कारणले गर्दाखेरि चाहिँ यो चाहिँ एकदमै मजाले एउटा टपिक अफ डिस्कसन, हामी सिनेमाको कुरा गर्छौँ, हामी महँगीको कुरा गर्छौँ, हामी के के कुरा गर्छौँ, यो पनि एउटा टपिक अफ डिस्कसन हुनसक्छ, रेगुलर टपिक अफ डिस्कसन होइन को कुरा गर्नुहोस्। र जति पनि महिनावारी नहुनु भएको भाइ बहिनीहरूलाई चाहिँ, भाइ बहिनी त होइन, बहिनीहरूलाई चाहिँ भाइहरूले चाहिँ एकदम सपोर्ट गरिदिनु पऱ्यो होइन। अनि बहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यो विषयमा अब अहिले त झन् यस्तो हामी टेक्नोलोजीको रिचमा छौँ होइन, युट्युब च्यानल्सहरूदेखि लिएर गुगलमा पनि धेरै कुराहरू थाहा पाउन सक्नुहुन्छ महिनावारी हुँदाखेरि के कस्तो खालको सिम्टम्स हुन्छ, किनभने आफूले नभोगेसम्म थाहा हुँदैन कि, देखेर मात्र त ए फरक फरक पनि हुनसक्छ होइन।
सबैलाई फरक फरक पनि हुनसक्छ।
अनि यदि 14-15सम्म हुनुभएको छैन भने डक्टर कन्सल्ट गर्नुहोस् होइन, किनभने कहिले कतिवटा केसेसमा चाहिँ तपाईँको ब्लड क्लट भएर बसेको पनि हुँदो रहेछ होइन। सो त्यस्तो नहोस् होइन, त्योहरूको विषयमा चाहिँ डक्टर्स भिजिट गराइदिनुहोस् आफ्नो बच्चाहरूलाई स्पेसली होइन, गाइनोलोजिस्टहरूलाई देखाइदिनुहोस्। र यदि पिरियड्स भएको छ र स्टेन्स लाग्यो भने त्यसलाई एकदमै इम्बेरेसको रूपमा नलिनुहोस्, त्यो एकदमै नर्मल कुरा हो होइन, त्यो एकदमै धेरै नर्मल कुरा हो जस्तो लाग्छ मलाई। र जहिले पनि सेनिटरी प्याड चाहिँ आफ्नो ब्यागमा बोकेर हिँड्ने गर्नुहोस् जो चाहिँ महिनावारी हुनुहुन्छ उहाँहरूलाई चाहिँ, सो that stain लाग्ने त एउटा कुरा छ, तर आफ्नै डिस्कम्फर्ट पनि आफूलाई चाहिँ कम्फर्टेबल होस्, डिस्कम्फर्ट नहोस् भन्नको लागि चाहिँ प्याड लिएर हिँडिदिनुहोस्। तपाईँको आफ्नोलाई मात्र होइन, तपाईँको वरिपरि कसैलाई त्यस्तै आपत पर्न सक्छ, ठाउँ रिच मेडिकल नजिकै नहुन पनि सक्छ। सो एउटा प्याड चाहिँ लिएर हिँडिदिनुहोस् सो that कसैलाई पर्दाखेरि तपाईँले हेल्प गर्न सक्नुहोस् र तपाईँ आफैलाई पर्दाखेरि अरू कसैले हेल्प गर्न सकोस् होइन, त्यही नै हो।
Thank you so much.
Thank you.
महिनावारीका कुरा,
क्लासमा पुरा अनि बेन्चमै ब्लड भए देखेर आत्तिएको थियो कि हामी सबैजना होइन। अनि ऊ पनि लाजले रातो न।
अनुभवका कुरा,
भन्ने हुनुहुन्थ्यो। अनि उहाँलाई एकदमै धेरै दुख्ने, एकदमै धेरै दुख्ने, अब पेन किलर खाँदा पनि नहुने, हट
सरसफाई र सुरक्षाका कुरा,
सबैभन्दा स्पेसल केयर नै त्यस्तो बेलामा दिन्छु होला कि, किन त्यो बेलामै चाहिन्छ कि। र मेरो छोरा भयो भने पनि त्यस्तो बेलामा चाहिँ सबैभन्दा स्पेसल केयर दिनुपर्छ भनेर सिकाउँछु, त्यो चाहिँ डेफिनेटली हो।
रूढिवादी परम्पराका कुरा,
गाउँमा पनि होइन, बाहिर लगेर छाउपडी प्रथा भन्ने तपाईँले पक्कै सुन्नु।
म त झन् सुदूरपश्चिमकै परेँ होइन, हो त थाहा छ।
सँगसँगै अनौठो अनुभवका कुरा,
पर्छ, यो हाम्रो कल्चर हो भनेर भन्नुभयो। तर त्यति बेला मलाई एकदम दुःख लागेको थियो कि म अब स्कुल पनि 7 डेजसम्म जान पाउँदिनँ, न खेल्न जान पाउँछु, न केही गर्न जान पाउँछु।
सबै कुरा एकै ठाउँमा। कार्यक्रम महिनावारीको पहिलो अनुभव,
हरेक साताको बिहिबार मात्र अनलाइन टिभी नेपालमा।
मात्र अनलाइन टिभी नेपालमा।